११औँ अन्तर्राष्ट्रिय अल्बिनिज्म सचेतना दिवसको अवसरमा नेपालगञ्जमा सचेतनामूलक कार्यक्रम गरिएको छ। अल्बिनिज्मबारे समाजमा सही जानकारी प्रवाह गर्ने र यसको जीवनयापन गरिरहेका व्यक्तिहरूको अधिकार, सम्मान र समावेशितालाई प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम सम्पन्न भएको हो। राष्ट्रिय अपाङ्ग अल्बिनो नेपालको आयोजनामा भएको कार्यक्रममा सहभागी वक्ताहरूले अल्बिनिज्मलाई रोगका रूपमा नभई एउटा आनुवंशिक अवस्था, जेनेटिक कन्डिसनका रूपमा बुझ्नुपर्नेमा जोड दिएका थिए। समाजमा अझै पनि अल्बिनिज्मबारे विभिन्न भ्रम, गलत धारणा र विभेद कायम रहेकाले त्यसलाई अन्त्य गर्न व्यापक जनचेतना आवश्यक रहेको उनीहरूको भनाइ थियो। भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट डर्माटोलोजिस्ट डाक्टर बद्री चापागाईले कार्यपत्र प्रस्तुत गर्दै अल्बिनिज्म रोग नभई शरीरमा मेलानिनको कमी वा अभावका कारण देखिने अवस्था भएको बताए। उनले अल्बिनिज्म भएका व्यक्तिहरूले भोग्ने स्वास्थ्य चुनौती, विशेष गरी छाला र आँखा सम्बन्धी समस्याबारे जानकारी दिँदै उनीहरूलाई आवश्यक स्वास्थ्य सेवा र सुरक्षाका उपायहरूबारे प्रकाश पारे।
इभन म पनि डक्टर बन्नुभन्दा पहिला यही कुरा सोच्थेँ होला र अहिले पनि हामी समाजमा धेरैजना सामान्य मान्छेहरू यही खालको कुराहरू सोच्दछौँ। तर एल्बिनिजम भएका व्यक्तिहरूको जिन्दगी कति पीडा छ अथवा उहाँहरूले आफ्नो सङ्घर्ष, जिन्दगीको सङ्घर्ष के कति कसरी गरिराख्नु भएको छ भन्ने बारेमा म नेपालगञ्ज आएको 2013मा हो र यो संस्था पनि 2013मा नै सुरुवात भएको हो।
वरिष्ठ छालारोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर कुमार पोखरेलले अल्बिनिज्म भएका व्यक्तिहरूले घामबाट हुने असरबाट बच्न विशेष सावधानी अपनाउनु पर्ने आवश्यकता औल्याए। साथै उनीहरूलाई आवश्यक औषधि, सनस्क्रिन तथा अन्य सुरक्षात्मक सामग्री उपलब्ध गराउन राज्यले विशेष व्यवस्था गर्नुपर्ने धारणा राखे। छाला रोग विशेषज्ञहरूको संस्था Society of Dermatologist, Venereologist and Leprologist of Nepal सोडभेलोनकी अध्यक्ष डाक्टर मनिषा सिंहले अल्बिनिज्म भएका व्यक्तिहरूको जीवन सहज बनाउन आफ्नो संस्था गम्भीर रहेको बताइन्। उनीहरूलाई आवश्यक स्वास्थ्य सेवा, औषधि तथा नीतिगत सहयोगका विषयमा सम्बन्धित निकायसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिन्।
एकदमै जरुरी छ, हैन? छालामा तपाईँको भन्नु विभिन्न एलर्जीहरू हुन्छ, इन्फेक्सनहरू हुन्छ, इभन छालाको क्यान्सर हुनेसम्म पनि डर हुन्छ यो। त्यही भएर तपाईँहरूले नियमित रूपमा सनस्क्रिन, जसरी डायबिटिजमा मान्छेले औषधि खान्छ, दिनका दिन औषधि खान्छ, त्यस्तै रूपमा तपाईँहरूले चाहिँ सनस्क्रिनहरू लगाइदिनु पर्ने हुन्छ, त्यो पनि नियमित रूपमा है। हामीले भन्दाखेरि दिनको 3 पटक 4 पटक नै भन्छौँ, एक पटक लगाएर मात्र पुग्दैन। र तपाईँहरूलाई कस्तो खालको सनस्क्रिन दिने त भन्ने चाहिँ हामी छलफल गरिरहेको छौँ, कस्तो खालको होइन तपाईँलाई प्रोटेक्ट, जुन घामको किरणबाट ड्यामेज, छाला ड्यामेज हुन्छ नि, त्यसको लागि कस्तो खालको तपाईँलाई सनस्क्रिन दिने होइन, कति समयमा लगाउने, कति मात्रा लगाउने, त्यो सबै तपाईँहरूलाई।
यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले अल्बिनिज्म भएका नागरिकहरूको सवालमा उपमहानगरपालिका विगतदेखि नै संवेदनशील रहेको उल्लेख गरे। उनले आगामी दिनमा पनि स्वास्थ्य, शिक्षा र सामाजिक समावेशितासँग सम्बन्धित कार्यक्रम मार्फत उनीहरूको जीवनस्तर सुधारका लागि आवश्यक सहयोग निरन्तर जारी रहने बताए। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले अल्बिनिज्मबारे सचेतना अभिवृद्धि गर्न सामूहिक प्रयास आवश्यक रहेको बताए। कार्यक्रममा सहभागी अल्बिनिज्म भएका व्यक्तिहरूले आफूहरूले दैनिक जीवनयापनमा भोग्नु परेको समस्या सुनाएका थिए। उनीहरूले राज्यले आफूहरूलाई अपाङ्गताका रूपमा स्वीकार गर्नुपर्ने र त्यही अनुसार सेवा सुविधा उपलब्ध गराउनुपर्ने माग गरेका थिए। अधिकांशले घाममा लामो समय हिडडुल गर्न कठिन हुने, अध्ययनका क्रममा दृष्टि सम्बन्धी समस्या झेल्नुपर्ने तथा समाजमा विद्यमान पूर्वाग्रहका कारण मानसिक तनाव समेत भोग्नु परेको बताएका थिए। उनीहरूले स्वास्थ्य सुरक्षा सामग्री, सहज शैक्षिक वातावरण तथा सामाजिक स्वीकृतिका लागि राज्यले थप प्रभावकारी कदम चाल्नुपर्ने माग गरेका थिए।
उहाँहरू कतिपयजना मान्छेहरू कम्प्युटरमा काम गर्ने मान्छेहरू पनि हुँदो रहेछ र स्वावलम्बन भइसकेपछि, आफ्नो खुट्टामा आफै उभिने भइसकेपछि एउटा जीवनको एउटा चाहिँ कन्फिडेन्स लेभल नै उहाँहरूमा छुट्टै प्रकारको एउटा भेटियो र